Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही समय यता सत्तापक्ष र प्रतिपक्षबीच टाढिएको सम्बन्धलाई साँघुरो बनाउँदै लैजान दुवै दल सहमत भएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको दुई दलबीचको अनौपचारिक छलफलमा मुलुकका प्रमुख मुद्दामा सत्ता पक्ष र प्रतिपक्षको सुझाव र सहयोग लिएरै अघि बढ्न तयार भएको हो। बुधबार बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपा र अध्यक्ष द्वयको उपस्थितिमा नेपाली काङ्ग्रेससँग भएको छलफलमा यस्तो सहमति भएको नेकपा स्थायी समितिका सदस्य सुभाष चन्द्र नेवाङले जानकारी दिए। उनका अनुसार आगामी दिनमा छलफललाई निरन्तरता दिन समेत दुवै दल सहमत भएका छन्। दुवै दलबीचको छलफल र संवादलाई निरन्तरता दिने विषयमा कुराकानी भयो। त्यस्तै प्रमुख मुद्दाहरूमा सबै मिलेर जाने विषयमा पनि सामान्य छलफल भयो। बैठकपछि नेता नेवाङले बताए। उनका अनुसार संवैधानिक परिषदको बैठक, सभामुख चयन, सत्य निरूपण तथा बेपत्ता आयोग लगायतका विषयमा बुधबार सामान्य छलफल भएको र अर्को बैठक मार्फत ठोस निर्णयमा पुग्ने दुवै दलका नेताहरूले सहमति जनाएका छन्। छलफलमा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता सुभाष चन्द्र नेवाङ सहभागी थिए भने कार्यक्रमको काङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, नेताहरू रमेश लेखक र डाक्टर मिनेन्द्र रिजाल सहभागी थिए। काङ्ग्रेस नेता रिजालले समसामयिक विषयमा कुराकानी भएको जानकारी दिए। त्यस्तो समाचार बन्ने कुनै छलफल भएन, सामान्य हाई हेलो मात्र भयो, नेता रिजालले भने। गत सोमबार पनि दुई दलका शीर्ष नेताबीच छलफल भएको थियो। सो छलफलमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन ल्याएको विधेयकमाथि छलफल भएको थियो। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी विधेयक ल्याए पनि आयोगले पूर्णता पाउन सकेको छैन। प्रमुख राजनीतिक दलहरूबीच आयोगलाई पूर्णता दिनेबारे पटक पटक छलफल गरिए पनि सहमति जुट्न सकेको छैन। यसअघि दलहरूले सत्य निरूपण आयोगको अध्यक्षमा रमन श्रेष्ठलाई सिफारिस गरे पनि उनले अस्वीकार गरेका थिए। युद्धकालीन मुद्दाहरूलाई निष्कर्षमा पुर्याउन बसेको प्रमुख राजनीतिक दलहरूको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सवारी निवासमा बालुवाटारमा सोमबार बसेको सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूबीच भएको छलफल बिना निष्कर्ष सकिएको थियो। छलफलमा सहभागी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष चन्द्र नेवाङले सत्य निरूपण तथा बेपत्ता आयोगबारे बनेको विधेयकका बारेमा सामान्य छलफल भए पनि कुनै निष्कर्ष ननिस्किएको प्रतिक्रिया दिएका थिए। विधेयकका बारेमा सामान्य छलफल भयो, अरू खासै केही भएन, नेवाङले भने। नेताहरू यो विषयमा कसरी टुङ्ग्याउने भन्नेमा चिन्तित देखिनु भएको छ। सोमबारको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, ऊर्जा मन्त्री वर्षमान पुन र पूर्व सभामुख सुभाष नेवाङ सहभागी थिए। आइतबार पनि नेकपाका अध्यक्ष दुवै ओली र प्रचण्डबीच युद्धकालीन मुद्दालाई कसरी निष्कर्षमा पुर्याउने भन्ने बारेमा छलफल भएको थियो। बालुवाटार स्रोतका अनुसार सोमबारको बैठकमा रिक्त सभामुख पद पूर्तिका विषयमा समेत छलफल भएको थियो। यसअघि सत्य निरूपण तथा बेपत्ता आयोगका लागि विधेयक सरकारले ल्याए पनि आयोगको अध्यक्ष नियुक्ति हुन नसक्दा त्यसबारेको काम कारबाही ठप्प जस्तै बनेको छ। तर नेता नेवाङले भने त्यस विषयमा छलफल नभएको दावी गरे। अरू विषयमा छलफल भएन, नेवाङले भने। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकी कर्मचारीसँगको अनैतिक व्यवहारबाट विवादमा आएपछि उनले सभामुख पदबाट राजीनामा दिएका थिए। अब उनको ठाउँमा सभामुख कसलाई बनाउने भन्ने चासो समेत बढेको छ।